नेपाली जनतालाई ठग्ने, हेप्ने, ढाँट्ने, चेप्ने, अरूलाई चाहिँ यसरी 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 ठग्ने, अनि ठगेको कुरा हामी ठगियौँ भन्दाखेरि चाहिँ यो वैदेशिक रोजगारमा बिगबिगी च्याउसरी उम्रेका यी ठगहरू दलालहरूलाई चाहिँ पाता कस्नुपर्छ। प्रहरी हामीलाई सहयोग गर, ठगहरूलाई पक्राउ गर, ठगहरूलाई पक्राउ गर, प्रहरी हामीलाई सहयोग गर, मानव तस्कर मुर्दाबाद, मानव तस्कर मुर्दाबाद। यहाँ भाँड भैलो जसले जे गरे पनि हुन्छ भनेपछि चाहिँ त्यो जसले जे गर्छ भनेर लाग्यो भनेपछि चाहिँ यो चाहिँ सहनेवाला छैनन्। अब चाहिँ हरेक युवा सचेत भइसकेका छन्, जागरुक भइसकेका छन्, यिनीहरूका जमाना जफत गर्छौँ हामी। तपाईँहरू आफ्नो कुर्सीको पदको लडाइँमा यिनीहरूले चाहिँ तपाईँको भागीरथी भट्टको न्यायको लागि के बोलेका छन्, यिनीहरूले के पहल गरेका छ बोले कि यदि यिनीहरूलाई चाहिँ काहीँ यिनको पद कुर्सी फुत्किँदैछ भनेपछि तिनीहरू रोडमा बस्छन्, हामी यहाँ छौँ भन्छन्, तनको नारायणदेखिको जोड लगाएर यिनीहरू के गर्छन् भने त्यो कुर्सी बचाउका लागि लाग्छन् भनेपछि अहिले बलात्कारी खै के बलात्कारी पानी मुनि छ, जमिनमा छ, जमिनमा भएको बलात्कारी निकाल्नुहोस्। तपाईँ कुरा गर्नुहुन्छ, ठुल्ठुला भाषण गर्नुहुन्छ, किरायमा भाडामा ल्याएका मान्छेहरूलाई चाहिँ ठुल्ठुला कुरा गरेर ठुल्ठुला माइक लगाएर बोलेर चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने, ढुकुटी सिद्ध्याउने कस्तो घटना हो यो चाहिँ। अब युवाहरू प्रहरी प्रशासनको मेन हेडक्वार्टर घेर्न आएका छन् भनेपछि न्याय पाएन, किन गिरफ्तार गरेन ठगलाई भनेपछि यो कस्तो कानुन राज्य भएर कस्तो फितलो भइरहेको छ कि। भोलि म मिडियाबाटै भन्दैछु, भोलि त्यो मलाई चाहिँ कानुनी दायरामा ल्याउँछु भनेर कसैले नखोके हुन्छ के, म सिधै एट्याक गर्ने। हामीहरूले सबै सचेत युवाहरूले त्यसलाई घिसारेर भए पनि हामी जनताको अदालतमा र जनताको प्रशासन र जनताको जेल बनाएर तिनीहरूलाई भित्र सडाउँछौँ के। जसरी चाहिँ अहिले विभिन्न बलात्कारका घटनाहरू घटिराखेका छन्, न बलात्कारी पक्रिन्छ न यहाँ ठगी धन्दा गर्नेहरू पक्रिन्छ भनेपछि यहाँ त केही न केही सेटिङ छ नि, सेटिङ छ भन्ने बुझिन्छ नि। हामी सेटिङ छ कसरी बुझ्छौँ भने किन गिरफ्तार गरेन, किन पक्रिएन, ठगलाई, दलाललाई, लुटलाई, चोरलाई पक्रिनु पऱ्यो कि पक्रिनु परेन भन्ने कुरा हाम्रो मान्यता।
गोकर्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ आज यहाँ प्रहरी प्रधान कार्यालय नक्सालमा किन आउनुभयो?
हाम्रो चाहिँ यहाँ अहिले ज्वाला सङ्ग्रौला, हेमराज थापाजी लगायत विभिन्न न्यायप्रेमी सम्पूर्ण साथीहरू आउनुभएको छ। किन आउनुभएको छ भन्ने कुराहरू सायद सबैलाई थाहा छ र यहाँ तपाईँहरू यो मिडियाकर्मी बाहेक अन्य साथीहरूलाई देखिराख्नु भएको छ नि, उहाँहरू किन आएका भन्ने कुराहरू त हामीले बुझ्यौँ। त्यो अब तपाईँहरूको मिडियाबाट जति हेरिराख्नु भएको छ सबैजना यो कृपया यो भिडियोलाई जति सक्दो तपाईँहरूले नि यो भिडियोलाई अन्तिमसम्म हेरिदिने कोसिस गर्नुहोला। यो समस्या के हो भन्ने कुरा म यहाँ राख्न गइरहेको छु।
समस्या चाहिँ के हो रहेछ, के हो
समस्या चाहिँ यहाँ नेपाली जनतालाई ठग्ने, हेप्ने, ढाँट्ने, चेप्ने, अरूलाई चाहिँ यसरी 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 ठग्ने, अनि ठगेको कुरा हामी ठगियौँ भन्दाखेरि चाहिँ भनेर यिनीहरूलाई चाहिँ यहाँ चाहिँ उजुरी गर्दा अर्को गर्दाखेरि ठगलाई पक्राउ गर्ने कि नगर्ने, गिरफ्तार गर्ने कि नगर्ने भन्ने
यो केसँग रिलेटेड हो? यो ठग गर्ने कुरा चाहिँ केसँग सम्बन्धित छ?
यो वैदेशिक रोजगार, यो वैदेशिक रोजगारमा बिगबिगी च्याउसरी उम्रेका यी ठगहरू दलालहरूलाई चाहिँ पाता कस्नुपर्छ भनेर न्यायप्रेमी युवाहरू चाहिँ उहाँहरूको पीडितहरूको पक्षमा बोलिराख्दाखेरि चाहिँ यहाँ धेरै केही दिन पहिला चाहिँ यहाँ आएर चाहिँ यस्तो यस्तो भयो भने समस्या राखिसकेपछि पनि त्यो प्रक्रिया किन अगाडि बढाएन भनेर चाहिँ यहाँ चाहिँ प्रहरीका प्रमुख, प्रहरी प्रमुख आइजिपी साहबलाई चाहिँ आज त्यो किन तपाईँहरूले गिरफ्तार गर्नु भएन भन्ने कुराहरू सोध्नको लागि भित्र गइराख्नु भएको छ। हेमराज थापाजी हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ। र हामी के भन्छौँ भनेपछि तपाईँहरू जसरी चाहिँ अहिले विभिन्न बलात्कारका घटनाहरू घटिराखेका छन्, न बलात्कारी पक्रिन्छ न यहाँ ठगी धन्दा गर्नेहरू पक्रिन्छ भनेपछि यहाँ त केही न केही सेटिङ छ नि, सेटिङ छ भन्ने बुझिन्छ नि। हामी सेटिङ छ कसरी बुझ्छौँ भने किन गिरफ्तार गरेन, किन पक्रिएन, ठगलाई, दलाललाई, लुटलाई, चोरलाई पक्रिनु पऱ्यो कि पक्रिनु परेन भन्ने कुरा हाम्रो मान्यता। र यदि
त्यो त समय लाग्ला नि त, अलिक समय त्यो अनुसन्धान गर्न समय लाग्छ होला नि त।
होइन केही गरेको छैन, समय लाग्छ भनेपछि तपाईँहरूको विभिन्न मिडियाहरू छन् होइन, राष्ट्रिय मिडिया छन्, त्यहाँबाट चाहिँ यो प्रोसेस यहाँ पुग्यो भन्ने कुरा सूचना कसरी पाउने? सूचनाको हक अधिकार हामी जनता पाउनु पर्ने हो कि होइन? सूचनाको हक अधिकार हाम्रो कानुनमा चाहिँ सुनिश्चित छ भनेपछि हामीले सूचनाको हक अधिकार पाउनु पर्यो। त्यो प्रोसेस कहाँ पुग्यो भने गेटनिर आएर सोध्यो भनेपछि जाऊ जाऊ तपाईँहरू जान्नु अहिले के छैन यताउता भन्ने हेप्ने चिम्ने काम चाहिँ भएन नि, त्यो काम चाहिँ गर्नु भएन भन्ने हो।
तपाईँहरूलाई हेप्ने चेप्ने कसले गर्यो खास यहाँ?
यहाँ हेर्नु, यो प्रहरी प्रशासन के का लागि हो त? जनताको सुरक्षाका लागि। जनता ठगियो भने, ढाँटियो भने, लुटियो भने, हत्या गरियो भने, विभिन्न गरियो भने, समस्यामा पर्यो भने, सङ्कटमा पर्यो भनेपछि चाहिँ हामीले चाहिँ त्यो कुरा यहाँ चाहिँ सम्बन्धित निकायमा राख्ने हो। गार्जियन हो, परिवार यो हाम्रो चाहिँ देशको चाहिँ हाम्रो घरको परिवारमा जस्तै आमा बुवा हुन्छ, बच्चाले के समस्या पर्यो भनेपछि सम्बन्धित ठाउँमा भन्छ, आमा बुवालाई भन्छ भने त्यसरी नै यो देशको चाहिँ यो संवेदनशील अङ्ग हो त। यो प्रहरी प्रशासनलाई चाहिँ हामीले प्रहरीलाई खबर गर्ने, त्यसपछि कानुनी पाटो हेर्नुपर्छ, के गर्नुपर्छ, त्यो गर्नुपर्ने कुरामा चाहिँ यिनीहरूले ध्यान किन दिँदैनन् भने क्या, ध्यान दिँदैनन्, यत्रो दिन भइसक्यो। त्यही भएर आज चाहिँ युवाहरू र ठगिएका अहिले यहाँ 100 जना मात्र छन्, कतिपय त आवाजविहीनहरू त कहाँ दबिएका होलान्, लुटिएका होलान्, ढाँटिएका होलान्। ती त्यस्ता व्यक्तिहरूको पनि हामी अस्ति मात्रै भर्खर तपाईँको हेर्नुहोस्, त्यो ज्वाला सङ्ग्रहलाई हेमराज थापाजी लगायत हाम्रो सम्पूर्ण टिमले चाहिँ के गरेको छ भनेपछि अस्ति ती पूजा राई भन्ने बहिनी तिनीहरू विभिन्न देशबाट ठगिएका, लुटिएका होइन, त्यहाँ चाहिँ तिनीहरूको त इज्जतमाथि नै दाग लगाउने गरी ती यौन शोषण समेत गरेका ती व्यक्तिहरूलाई चाहिँ ती मर्नै आँटेका, झुन्डिनै आँटेका व्यक्तिहरूलाई पनि नेपाल झिकाएका छन्। भनेपछि त्यो नेपाल त झिकायौँ हामीले, नेपाल झिकाउनु त्यो कुरो भएन कि, तर त्यो त्यस्तो समस्यामा नेपाली जनतालाई विदेशमा त्यस्तो समस्यामा पार्ने यहाँबाट व्यक्ति को हो, त्यसलाई कारबाही हुनु पर्यो कि परेन? कानुनको दायरामा ल्याउनु पर्यो कि परेन? अब कानुनै छैन भनेपछि यहाँ भाँड भैलो जसले जे गरे पनि हुन्छ भनेपछि चाहिँ त्यो जसले जे गर्छ भनेर लाग्यो भनेपछि चाहिँ यो चाहिँ सहनेवाला छैनन्। अब चाहिँ हरेक युवा सचेत भइसकेका छन्, जागरुक भइसकेका छन्, यिनीहरूका जमाना जफत गर्छौँ हामी। सर्वप्रथम त हामी के भन्छौँ भनेपछि यहीँबाट म के भन्न चाहन्छु भने मिडियाहरूबाट खड्ग प्रसाद ओली प्रधानमन्त्री अहिलेलाई के चेतावनी दिन चाहन्छु भनेपछि तपाईँहरू आफ्नो कुर्सीको पदको लडाइँमा यिनीहरूले चाहिँ तपाईँको भागीरथी भट्टको न्यायको लागि के बोलेका छन्, यिनीहरूले के पहल गरेका छ, बोले कि यदि यिनीहरूलाई चाहिँ काहीँ यिनको पद कुर्सी फुत्किँदैछ भनेपछि तिनीहरू रोडमा बस्छन्, हामी यहाँ छौँ भन्छन्, तनको न्वारनदेखिको जोड लगाएर यिनीहरू के गर्छन् भने त्यो कुर्सी बचाउका लागि लाग्छन् भनेपछि अहिले बलात्कारी खै, अनि बलात्कारको लागि हामी के भन्छौँ भने तिमीहरूको संरक्षणमा छ भन्छौँ। अस्ति मात्रै पानी मुनि भयो नि हामी निकालेर राख्छौँ भने के बलात्कारी पानी मुनि छ? जमिनमा छ, जमिनमा भएको बलात्कारी निकाल्नुहोस्। तपाईँ कुरा गर्नुहुन्छ, ठुल्ठुला भाषण गर्नुहुन्छ, किरायमा भाडामा ल्याएका मान्छेहरूलाई चाहिँ ठुल्ठुला कुरा गरेर ठुल्ठुला माइक लगाएर बोलेर चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने, ढुकुटी सिद्ध्याउने। म चाहिँ के भन्न चाहन्छु भनेपछि यो समस्या समाधान भएन भनेपछि युवाहरू छोड्नेवाला छैनन्। भनेपछि आज तपाईँ यो कस्तो घटना हो, यो चाहिँ अब युवाहरू प्रहरी प्रशासनको मेन हेडक्वार्टर घेर्न आएका छन् भनेपछि न्याय पाएन, किन गिरफ्तार गरेन ठगलाई भनेपछि यो कस्तो कानुन राज्य भएर कस्तो फितलो भइरहेको छ के?
आइजी साहबसँग तपाईँहरूको कुरा चाहिँ के हो र राख्ने कुराहरू के? आइजी साहबसँग अनि तपाईँ चाहिँ भित्र किन जानु भएन?
अरू हामी भित्र हाम्रो सम्बन्धित व्यक्तिहरू होइन, हाम्रो टिमबाट सबैजना उहाँहरू त्यो भित्र जानु नि भएन, हामी सचेत युवा हौँ होइन।
कतिजना पीडितहरू लिएर तपाईँहरू यहाँ आउनुभयो?
यहाँ 100 जना जति पीडित छ नि, 100 जना भने थोरै हो, 100 जना पीडित आएछन् र कति पीडितहरू त आज आएकै छैनन्, हजारौँ पीडितहरू छन् यहाँ।
ती पीडितबाट कति जति ठगेको कुराहरू आइरहेका छन्?
दुनियाँभरको 5-5 करोड रुपियाँ यिनीहरूको यहाँ फसेको भन्ने कुरा छ। यो 5 करोड रुपियाँ गरिब जनताको लागि 5 रुपियाँ किम्ती हुन्छ, 5 रुपियाँ 1 रुपियाँ काहीँ तपाईँहरू यहाँनिर मलाई भेटाएर देखाइदिनुहोस् त रोडमा 1 रुपियाँ भनेपछि त म के भन्छु भनेपछि कसैलाई पनि ठग्ने, ढाँट्ने, लुट्ने व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले एक्सन लिँदैन भने भोलि म मिडियाबाटै भन्दैछु, भोलि त्यो मलाई चाहिँ कानुनी दायरामा ल्याउँछु भनेर कसैले नखोके हुन्छ के, म सिधै एट्याक गर्ने। हामीहरूले सबै सचेत युवाहरूले त्यसलाई घिसारेर भए पनि हामी जनताको अदालतमा र जनताको प्रशासन र जनताको जेल बनाएर तिनीहरूलाई भित्र सडाउँछौँ के।
त्यसरी अट्याक गर्दा तपाईँमाथि अर्को अट्याक हुँदैन? तपाईँले अट्याक गर्न पाउनुहुन्छ?
किन त यिनीहरूले चाहिँ गर्नु परेन त भने प्रहरी प्रशासनदेखि लिएर विभिन्न कानुनले चाहिँ खै त कानुन भएपछि खै त यी पीडितहरूलाई न्याय पाएको, किन यहाँ आएर घेरा गरिरहेछन् त?
त्यो त कानुनले गर्ला नि त।
कानुन हुन्थ्यो भनेपछि त अहिलेसम्म उहाँहरूको सुनवाई हुन्थ्यो, यत्रो दिनसम्म उनीहरूले उजुरी दिइसकेपछि पक्राउ गर्नु पर्थ्यो ठगलाई, दलाललाई। त्यो नगरेको हुनाले त हामी यहाँ आएका छौँ र छैन कानुन भन्ने कुरामा चाहिँ कानुनै नरहेछ त, यिनीहरूको त फितलो छ भन्ने कुरो छन्।
पछिल्लो समय तपाईँहरूले कानुनलाई हातमा लिएर युवाहरूले आफ्नो बल प्रयोग गरे भन्छन् नि
कसले भन्यो, कसले भन्यो त्यो कानुन हातमा लियो भनेर?
तपाईँहरूको विरोधीहरूले।
कानुन खड्ग प्रसादले हातमा लिएको छैन।
तपाईँले कमेन्टहरू पढ्नु भएको छैन?
संविधान संसद विघटन भनेको छ, त्यो संविधानमा छ। संविधानमा नभएको कुरा तिनीहरूले चाहिँ संसद विघटन गर्ने, ती ठुला बुढाहरूको लागि चाहिँ चयन, हाम्रा लागि चाहिँ ऐन हुने। हामीले कहाँ छ त मिडिया हातमा लिएको, हामीले कहाँ छ त कानुन हातमा लिएको, हामीले कहाँनिर छ त त्यो? त्यत्तिकै भुक्ने, कराउने होइन, प्रतिशोध लिने पार्टीका मिडिया भने एउटा स्वतन्त्र हुन्छ के, निष्पक्ष हुन्छ के। स्वतन्त्र निष्पक्ष मिडिया नभएर तिनीहरू चाहिँ पार्टीले तिनीहरूलाई पोलेर राखेका व्यक्ति हुन्। र धन्यवाद।
कार्यक्रम यत्तिकैमा स्थगित हुँदैन हैन। तपाईको जबसम्म हाम्रो पैसा आउँदैन भोलिदेखि माइतीघर मण्डलामा हाम्रो आन्दोलन सुरु हुन्छ।
माइतीघर मण्डलामा आन्दोलन हुन्छ।
अब ठगहरूलाई जब पक्राउ गरिँदैन,
ठग, मानव तस्कर, मानव बेचबिखन गर्नेहरूलाई जबसम्म
जबसम्म यो।